आज मोनोलिथ कलेक्सन लन्च गरिरहेछौँ ल्यामिनारले। सो मोनोलिथ हाम्रो डिजिटल फुल बडी भन्ने एउटा टेक्नोलोजी छ जुन आजको डेटमा हामीले मात्र बनाउँछौँ। सो लास्ट इयरको बिल्डकनमा हामीले फुल बडी लन्च गराएको थियौँ। We were the first in Nepal जसले फुल बडी बनाइरहेको थियो। आजसम्म अरू कसैले फुल बडी बनाउन सकेका छैन। तर हामीले के सोच्यौँ कि अब अर्को वर्ष के गर्ने त, फुल बडीलाई कसरी माथि लग्ने, टेक्नोलोजीलाई कसरी अगाडि बढाउने, कन्ज्युमरलाई अझै राम्रो प्रडक्ट कसरी दिने। सो मोनोलिथ लन्च गऱ्यौँ डिजिटल फुल बडी। यसले के गर्छ, फुल बडी टाइल भनेको स्ट्रङ त भइहाल्छ, ल्यामिनार भिट्रिफाइड हो, एक्सट्रिमली स्ट्रङ छ, त्यो त प्रब्लमै भएन। तर फुल बडी तलदेखि माथिसम्म होमोजिनस हुन्छ अनि त्यसले चाहिँ चिपिङहरू भयो, खुइलिने डर चाहिँ भएन। फुल बडीको एउटा नेचुरल लिमिटेसन के हुन्छ, डिजाइन थोरै हुन्छ फुल बडीमा सधैँ, किनभने त्यो टेक्नोलोजीले नै त्यसमा पुरै डिजाइन दिन सक्दैन। अब हामीले के गर्यौँ, अलिक टेक्नोलोजी अपग्रेड गरेर त्यसमाथि डिजिटल प्रिन्ट गरेर डिजिटल फुल बडी बनायौँ। त्यसमा तपाईँले फुल बडीको होमोजिनिटी पनि पाउनुभयो, चिपिङमा पनि इस्यु भएन, खुइलिने पनि इस्यु भएन, त्यसमाथि टाइलमाथि डिजाइन पनि पाउनुभयो। So that is digital full body भन्छौँ। टाइल खुइलिने पनि प्रब्लम भएन, चिपिङको पनि प्रब्लम भएन, स्ट्रेन्थ पनि आयो, डिजाइन पनि आयो। सो तपाईँले चोइस पनि गर्न पाउनुभयो, ड्युरेबिलिटीको पनि इस्यु भएन। सो that is monolith. त्यसमा हामीले तिन सर्फेसमा लन्च गऱ्यौँ। सो एउटा म्याट कार्भिङ, अर्को ग्रानुलर म्याट जसमा हामीले दुई ग्रेडको माइक्रो ग्रिडलाई लगाउँछौँ। सो माथि कहिले पनि खुलिँदैन, it's rated PI 5 and R10। अनि ग्रिड टेक्स्चुरा जुन हामीले म्याट ग्रानुलालाई स्प्रे गरेर टेक्स्चरमा हाल्छौँ। सो फर इन्स्टेन्स यहाँ हेर्नुहुन्छ म्याट कार्भिङ हल्का टल्किरहेको छ, you should touch it कुनै एउटा टाइममा, अलि फोन तल राखेपछि I guess यो टच गर्नु होला, हल्का साइन गरिरहन्छ अनि औँलामा पनि डेप्थ फिल हुन्छ। This is plain, right? So यो चाहिँ टच गर्नु होला, हल्का रफ छ र एकदमै नेचुरल स्टोन जस्तो। अनि यो हल्का टेक्स्चर छ यसमा, हल्का texture just so that it feels very natural. So सबै कुरा नेचुरल एलिमेन्ट्सबाट इन्सपायर भएको छ। सो हाम्रो पाँचवटा सिरिज छ यसमा। The first series is limestone, ivory कलरमा, त्यहाँ कुनामा छ, त्यहाँ फ्लोरिङमा छ। त्यो टेबल जुन बसिरहनु भएको थियो नि, that is also ivory. So ivory series, ivory color हामीले लाइमस्टोनबाट इन्सपायर भएको। सो लाइमस्टोनमा डिफ्रेन्ट कलरको प्याचेस हुन्छ, डिफ्रेन्ट कलरको टेक्स्चर्स हुन्छ, लाइमस्टोन बन्दाखेरिको टेक्स्चर डिफ्रेन्ट, लाइमस्टोन बनिसकेको टेक्स्चर डिफ्रेन्ट। सो त्यसलाई हामीले लाइमस्टोन सिरिज भन्छौँ। Second series is sand. Sand भनेको यो बेज। सो स्यान्डको डिफ्रेन्ट डिफ्रेन्ट फ्लो प्याटर्न्स हुन्छ, कुनै पनि एउटा ड्युनमा मल्टिपल फ्लो प्याटर्न हुन्छ। त्यो फ्लो प्याटर्नलाई क्याप्चर गरेर हामीले स्यान्ड सिरिज बनायौँ। Then हामीले एस सिरिज बनायौँ। This is ash. तपाईँको different layers of ash volcanic इरप्सनमा settle भएर जान्छ। त्यो एस लेयर हुँदाखेरि यस्तो देखिन्छ, एस ड्राई पाउडर हुँदाखेरि यस्तो देखिन्छ, राइट? सो हामीले डिफ्रेन्ट एस सिरिज बनायौँ। एसमा स्टोन मिक्स हुँदाखेरि यस्तो देखिन्छ। Then हामीले स्लेट बनायौँ, क्लेलाई रिभरले थुपार्दाखेरि जुन स्लेट बन्छ त्यसलाई। अब स्लेट र फर्ममा, not stone फर्ममा यस्तो देखिन्छ। त्यसलाई हामीले लेयरिङ गरेर एक लेभल बनाइसकेपछि यस्तो देखिन्छ, राइट? अनि त्यसमा भित्र क्र्याक आइसकेपछि हामीले त्यहाँ अर्को एउटा पिस राखेको छौँ, त्यस्तो देखिन्छ। This is obsidian, volcanic rock. Volcanic rock जुन टाइममा सुकेर क्र्याक हुन्छ त्यसको क्र्याक यसरी आउँछ, त्यो स्ट्रक्चरलाई इमिटेट गरेको छ। अनि भोल्क्यानिक रक जब फ्लो भएर आउँछ त्यसको स्ट्रक्चर यस्तो हुन्छ। अनि भोल्क्यानिक रक फ्लो भएर क्र्याक हुनुको बिचमा जुन पार्सल सलिड स्टेटमा बस्छ त्यसको स्ट्रक्चर यस्तो हुन्छ। सो त्यो स्ट्रक्चर्सहरूलाई नेचरबाट इन्सपायर हुँदै डिफ्रेन्ट डिफ्रेन्ट कुरा हामीले क्रिएट गरेका छौँ। सो यसको बडी हेर्नुहुन्छ भने यसको बडी ब्ल्याक छ, त्यसको बडी ग्रे छ, त्यसको बडी एस छ, त्यसको बडी व्हाइट छ, त्यसको बडी येलो छ। सो मल्टिपल बडिजमा राखेका छौँ सो that चिपिङमा इस्यु हुँदैन, फेडिङमा इस्यु हुँदैन।